हालेलुया, हे एडोनाई, ग्लोरियस सर्वशक्तिमान परमप्रभु परमेश्वर, तपाईँ परमप्रभुको नाउँलाई उच्च पार्दै तपाईँको नाउँलाई धन्यवाद भन्दै आउँदछु। सर्वशक्तिमान हे परमप्रभु, तपाईँ भययोग्य, अनुग्रही, करुणामय, कृपामय परमेश्वर, तपाईँको नाउँलाई उच्च पार्दै धन्यवाद भन्दै हाम्रो राजा, हाम्रो प्रभु, हाम्रो मालिक तपाईँ प्रभुको सामु दण्डवत गर्दै आउँदछु लर्ड। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वर, पुस्ताौँ पुस्ताका उत्तर, पुस्ताौँ पुस्ताका जवाफ, पुस्ताौँ पुस्ताका जीवन, पुस्ताौँ पुस्ताका सम्पूर्ण आशा भरोसा परमप्रभु तपाईँ। लर्ड एडोनाई, तपाईँ परमप्रभुको नाउँलाई उच्च पार्दै आउँदछु। हाम्रो छत्र छाया, हाम्रो कृपा, हाम्रो दया, हाम्रो भलाइ परमप्रभु तपाईँ। लर्ड एडोनाई, तपाईँ परमप्रभु सारा जातिका, सारा थोकका मालिक, मानिस जातिका गोठालो, जीवनका मालिक, हे सर्वोच्चको प्रभु, हे सर्वोच्चको परमेश्वर, तपाईँ परमप्रभु परमेश्वर नै, परमप्रभु परमेश्वर, दण्डवतका योग्य, आदर महिमाका योग्य हे परमप्रभु, तपाईँ परमप्रभुलाई महिमा होस् प्रभु। हे परमप्रभु, सबै थोक तपाईँको निम्ति सृष्टि, सबै थोक तपाईँको निम्ति, तपाईँको चरणको निम्ति। तपाईँ परमप्रभु परमेश्वरले आफ्नो इच्छामा, योजनामा तपाईँ परमप्रभुले ती सबै कुराहरू हे परमप्रभु बन्दोबस्त गरेर राखिदिनु हुने परमेश्वर। ओ लर्ड एडोनाई, हे परमप्रभु तपाईँ परमेश्वर, हे पृथामा तपाईँ परमप्रभुको चर्चा, यहुदामा तपाईँको चर्चा, तपाईँ परमप्रभु परमेश्वर आफ्ना विश्वसनीयताका, तपाईँ परमप्रभु परमेश्वर पुस्तौँ पुस्ताका चर्चा, तपाईँ परमप्रभुको अति मूल्यवान अनुग्रहका आशिषका चर्चा। ओ लर्ड एडोनाई, सर्वोच्चको प्रभु, तपाईँ परमप्रभुलाई धन्यवाद भन्दछु लर्ड। हे परमप्रभु, अब्राहममा गर्नुभएका उदेकका कामहरूका परमप्रभु परमेश्वरले बसाल्नुभएका, परमप्रभु परमेश्वरले खतना गर्नुभएका, परमप्रभु परमेश्वरले अनन्तका आफ्ना विचारका योजनामा ल्याउनुभएका सारा पुस्ताले तपाईँ प्रभु परमेश्वर, हे परमेश्वर पिता, तपाईँ परमप्रभु परमेश्वर पिताको स्वरूपको निम्ति अब्राहमलाई तपाईँ परमेश्वरले प्रस्तुत गर्नुभयो प्रभु। ओ लर्ड एडोनाई, तपाईँ प्रभु येशूले, तपाईँ येशू प्रभुको वास्तविक सेवाको कामका निम्ति तपाईँ परमप्रभु यस पृथ्वीमा आउनुभएको निम्ति त्यस स्त्रीले हे परमप्रभु सिमोन कुष्ठरोगीको घरमा तपाईँ परमप्रभुलाई आदर गरेको कुराहरू प्रभु तपाईँ परमेश्वरले मानिसको हृदयमा, मानिसको विचारमा, मानिसको थट्समा कहिले पनि आउन नसक्ने कुरा तपाईँ परमप्रभुले ती स्त्रीका जीवनका सेवाको कामका परमप्रभु तपाईँ परमेश्वरमा अर्पिएका, तपाईँ परमप्रभुलाई सेवा गर्न आएकी स्त्री जसले उनको जीवनका हर्षका आँसुका सेवाको काम प्रभु तपाईँको पाउ भिजाई धोइदिई प्रभु, आफ्नो कपालले पुछिदिई प्रभु, जसलाई तपाईँ परमप्रभुले दिनुभएको सेवाको कामको निम्ति हे परमप्रभु न त नेचुरल पानी नै उनलाई चाहियो, न त नेचुरल हे परमप्रभु कुनै वस्त्र नै चाहियो, तर उनको जीवनबाट निस्किएका आँसुका धारा, कपाल, जसले प्रभु तपाईँ परमप्रभुलाई उनका जीवनका आदरका सेवाको काम तपाईँ परमप्रभुले चर्चा गर्नुहुने विषय, हे परमप्रभु, एप्रेतामा तपाईँ चर्चा हुनुभयो, यहुदामा तपाईँ चर्चा हुनुभयो, तर त्यस स्त्रीको चर्चा हे परमप्रभु तपाईँले, हे परमप्रभु सिमन कुष्ठरोगीको घरमा चर्चा गरिदिनु भयो। ओ लर्ड एडोनाई, हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरलाई कति पुस्ताहरूले देखेनन्, जानेनन्, चिनेनन्। इभन अब्राहमले विश्वस्तद्वारा तपाईँलाई देख्ने मौका पाए। अनि मण्डली आफै हामी प्रभु, न त तपाईँको इच्छाबाट अब्राहमका छोरा इसहाक जन्मेसर नै हामीले कहिले नै बुझ्ने हे प्रभुजी प्रणय गर्यौँ, तर ती सबै कुराहरूमा पट्टी बाँधिएका, हृदय थुनिएका, विचार सबै प्रभु खलबलिएका अवस्थाका तपाईँ प्रभुको मण्डली मात्र हुने अवस्थामा बसालियो। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वर आफ्नो वास्तविक सेवाको काम तपाईँ परमप्रभुले बसालिएका मानिस जातिहरूको घर आँगन चोक दैलो मानिसहरूको भिड जो कसैको नजर परेको थिएन प्रभु, तपाईँ परमप्रभुको नजर जक्कैमाथि परे। हे परमप्रभु, हामी मण्डली ख्रिस्टको देह, हे परमप्रभु ख्रिस्टको मण्डलीले आफ्नो नजर तपाईँ परमप्रभुको वचनभित्र कहिले पनि लाउन जानेनौँ प्रभु। तपाईँ परमप्रभुले के खोजी गर्नुहुन्छ, तपाईँ परमप्रभुले के भेट गर्न चाहनुहुन्छ, तपाईँ परमप्रभुले के दर्शाउन चाहनुहुन्छ। ओ लर्ड एडोनाई, हामी त आफ्नै तरिकामा आफ्नै इजरायली जातिहरू न्यायकर्ताको दिन आउन अघि आफ्नै पारामा, आफ्नै बलबुतामा, आफ्नै स्वभावमा हे परमप्रभु चल्ने स्वभावका हामी नेपाली जगत मण्डली बसालेको मण्डली प्रभु लर्ड, तपाईँ परमप्रभु परमेश्वरको वचनको जीवनका ज्योतिका कुराहरूले मागेको कुरालाई धारण गरेको जीवनले जिउनलाई दिएको सेवकाई सङ्गति हे परमप्रभु, ती काँडा र सिउडी ती कुराहरू बनाउने, ती कुराहरू तेर्साउने, ती कुराहरू बिछ्याउने मात्रको हे परमप्रभु यी पुस्ताहरू, यी समयहरू, यी दिनहरू चर्चा गर्ने खालके चर्चाको योग्यता पाएका अवस्थाका मण्डली बसालेका छौँ। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरको सामु म पुकारा गर्दछु लर्ड, त्यतातिर डाइरेक्सन नजान, त्यो डाइरेक्सन नलिन, तपाईँ परमप्रभु परमेश्वरमा हे परमप्रभु अघिबाटै ठहराएका कुराहरू अघिबाटै तपाईँ परमप्रभु परमेश्वरले निश्चित डाइरेक्सन दिनुभएका परमेश्वर तपाईँ, हे सर्वोच्चको प्रभु, हे सर्वोच्चको परमेश्वर, तपाईँ परमप्रभु परमेश्वर आफ्ना विषयको कुराहरूमा होसियारीपूर्वक हे परमप्रभु पुस्ता पुस्तालाई तपाईँको लाउरो, तपाईँको लाठोले तपाईँ परमेश्वरको उच्च अति उच्च तपाईँ परमेश्वरको कुराहरूमा सम्हाल्नुहुने, डोराउनुहुने अनि तपाईँ परमप्रभु परमेश्वरमा तपाईँ परमेश्वरको ठहराएका त्यस निश्चित समयका परिधिका, सीमारेखाका, पाथवेजका, धार्मिकताका, सत्यताका, पवित्रताका हे परमप्रभु त्यस जेनेरेसनमा डुबाउनलाई तपाईँ परमप्रभु परमेश्वर आफ्नो वचनद्वारा हे परमप्रभु, आफ्नो लाउरो र लाठोद्वारा डोराउनु हुने, सम्हाल्नु हुने परमप्रभु तपाईँ हुनुहुन्छ। हे सर्वोच्चको प्रभु, तपाईँ र लाउरो र लाठोका विषयको कुराहरू, तपाईँको धार्मिकताको मार्गका विषयको कुराहरू, तपाईँ परमेश्वरको अनन्तका आफ्नो वचनका भिजाइका ओर्लिआएका ती तपाईँको वचनका झरीले यस पुस्तालाई हे परमप्रभु, परमप्रभु परमेश्वरबाटका बसालेका त्यस तपाईँ परमेश्वरको सुन्दरतामा आउन म पुकारा गर्दछु। हे परमप्रभु सर्वशक्तिमान परमप्रभु परमेश्वर, यी दिन यी समय हे परमप्रभु तपाईँ परमेश्वर अद्भुत अचम्म उदेकको परमेश्वर सर्वोच्चको प्रभु तपाईँ हे परमप्रभु आफ्नो वचन अनन्तका तपाईँ परमेश्वरको वचनका निर्देशन, जीवनका कुराहरू, गाइडेन्सको कुराहरू, इन्स्ट्रक्सनको कुराहरू, मानिस जातिको निम्ति ज्योति, जीवन, उज्यालो हे परमप्रभु पुस्ता पुस्तालाई ह्यान्डल गर्नुहुने प्रभु तपाईँ लर्ड एडोनाई, तपाईँ प्रभुको सामु आउँदछु प्रभु। जसरी तपाईँ परमेश्वरले अब्राहममा तपाईँ परमेश्वरले यस पृथ्वीका सारा मानिसहरूलाई आशिषित सन्तानमा ल्याउन तपाईँ परमप्रभु परमेश्वर हे परमप्रभु त्यस विषयको कुराहरूलाई हे परमप्रभु परमेश्वरबाटका एउटा नयाँ जाति, परमेश्वरबाटका एउटा नयाँ ब्रिड, परमेश्वरबाटका एउटा नयाँ क्ल्यान हुन, परमेश्वरबाटका हे परमप्रभु अब्राहममा आफ्नो सारा विचारहरू राख्नुहुने अनि ती कुराहरूलाई हे परमप्रभु सामुएलदेखि लिएर त्यसपछिका सबै अगमवक्ताहरू जतिलाई तपाईँ परमेश्वरको हातमाले भरिकन छोइकन आगोको भुङ्ग्रोले, वचनले, रगतले कन्सेक्रेट गरिकन, धोइकन, पखालिकन तपाईँको निम्ति लाग्ने तपाईँका आफ्ना हातका कामहरू तुलाएका हे परमप्रभु तपाईँका आफ्ना दिनको निम्ति, तपाईँका आफ्ना महिमाका अनन्तका परमेश्वर तपाईँको जीवित कामको निम्ति यस पृथ्वीमा अन्धकारले भत्काइदिएका, अन्धकारले तित्तर बित्तर गरिदिएका, उम्रिन नसक्ने अवस्था बनाइदिएका, गर्भधारण गर्न नसक्ने अवस्था बनाइदिएका, मानिसका मन र विचारलाई छली हृदयका बाधक तत्त्वका आदि इत्यादिमा रुमलाइदिएका ती सबै कुरालाई प्रभु तपाईँ परमप्रभु परमेश्वरले हे परमप्रभु ती सम्पूर्ण अनन्तका आफ्नो वचन जीवित प्रभु तपाईँको जिउँदो वचन आफ्नो दासहरूको मुख पात्र भइकन सामुएलदेखि उसो हे परमप्रभु विभिन्न पुस्ताका विभिन्न समयका तपाईँ परमप्रभु परमेश्वरको सुन्दरताका, तपाईँ परमप्रभु परमेश्वरको सिद्धताका, तपाईँ परमप्रभु परमेश्वरको ज्ञान बुद्धि र समझका आत्माका पाथवेजहरूको निम्ति, थट्सहरूको निम्ति, अभिप्रायहरूको निम्ति, तपाईँ येशू प्रभुको दिनको निम्ति प्रभु सबैले तपाईँ प्रभुको बारेमा बोलिदिए। अनि ती एक दिन सम्पूर्ण रीतिले तपाईँ परमप्रभु परमेश्वर अनन्तका प्रभु, सिद्धताका प्रभु, मानिसले नदेखेका नसुनेका हृदयमा नआएका कुराहरू हे परमप्रभु ती दिनमा ती समयमा समयले पर्खिएका, मानिसहरूले खोजिरहेका, ओभानो भूमिले बर्खा खोजिरहेका अवस्था हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वर ती दिन ती समय ती सम्पूर्ण वचनका जीवन ती सम्पूर्ण वचनका पाथवेजहरू, धार्मिकताका, सत्यताका, पवित्रताका, हे परमप्रभु तपाईँ ती दिनमा ती समयमा जिउनुभयो। हे परमप्रभु, ती दिनका निम्ति पुस्ताौँ पुस्ताका मानिसहरूले तपाईँ प्रभुको आत्माद्वारा परिचालन भइकन, तपाईँको आत्माद्वारा अपरेट भइकन, तपाईँको आत्मामा बसालिकन, हे परमप्रभु तपाईँ परमेश्वरले त्यस निर्दोष कामहरूका पहाड, ती तपाईँ परमेश्वरले चाहनुभएका शुद्ध मन भएको ती पहाड जहाँ तपाईँ परमेश्वरले उक्ल्याउनु भयो आफ्नो पुत्र प्रभु येशू ख्रीष्टको सेवाको दिनको निम्ति, ती धार्मिकताको मार्गको निम्ति। हे परमप्रभु सर्वशक्तिमान, तपाईँ परमप्रभु परमेश्वरले तपाईँको आफ्नो शरीर, तपाईँको आफ्नो पवित्र, तपाईँको आफ्नो धार्मिकता, तपाईँको आफ्नो सारा सत्यताको मार्गमा ती सम्पूर्ण वचनहरू, अनन्तका सिद्धताका वचन, अनन्तका मार्गदर्शनका वचन, अनन्तका तपाईँ परमेश्वरको बाहुलीको वचन, हे परमप्रभु यी दिनमा, यी समयमा, यस पुस्तामा, यस जेनेरेसनमा ठोक्रामा लुकाइरहेको काँडहरू प्रभु निस्तेज नहुन, सान लगाएको तरवारहरूमा खिया नलाग्न, यस पुस्ताको वेदीले पर्खिरहेको त्यस परमप्रभुको सामु त्यो बासना, हे परमप्रभु यो पुस्ताले तपाईँ परमप्रभुलाई सेवाको, सङ्गतिको, भातृप्रेमको, छिमेकीपनको, ख्रिस्टको शरीरको, डाइभर्सिटिज अफ मिनिस्ट्रिजको, हे परमप्रभु ती सबै कुराको यस पुस्तामा बासना यस पृथ्वीबाट, नेपाली जगतबाट स्वर्गतिर जान, हे परमप्रभु तपाईँ परमेश्वरको वचनको छुवाई, तपाईँ परमेश्वरको वचनभित्र भएको यस पुस्ताको निम्ति जुन तपाईँको जीवित वचनले हरेकको जीवनलाई, हरेकको जीवनको सङ्गतिको जीवनलाई, हरेकको जीवनको सहभागिताको जीवनलाई, हरेकको जीवनको सेवकाईको अपरेटको जीवनलाई, हरेकको जीवनको आफूलाई निहार्ने, आफूलाई स्थिर गर्ने, आफूलाई लगाम लाउने, आफूलाई परमेश्वरको वचनमा बसमा राख्ने, हे परमप्रभु तपाईँ परमेश्वरको वचनको अर्डर, तपाईँ परमेश्वरको वचनभित्र भएको ईश्वरीय स्वर्गीयको हाम्रो पिताको परमेश्वरको जो मानिसको जीवनभित्र आफ्नो पुत्रमा हालिदिनु भएका, आफ्नो पुत्रका विषयका कुराहरू हालिदिनु भएका त्यस हे परमप्रभु अनन्तका तपाईँ प्रभुको स्वरूप, तपाईँको व्यवहार यस पुस्तामा बसालिन तपाईँको वचनको आँट र भरोसाले, तपाईँको वचनको गाइडेन्सले पाइलट हुन, ड्राइभ हुन म प्रार्थना गर्दछु। हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वरको आफ्नो जीवित वचनको जुन वचनहरू हे परमप्रभु तपाईँ येशू प्रभुको दिनको निम्ति शमूएलदेखि, शमूएलको पुस्तादेखि परमप्रभुको वचन बोल्नलाई ती गला, ती स्वर, ती जिब्रो, ती हृदय, हे परमप्रभु तपाईँले अपरेट गर्नुभएका ती मानिसहरू, ती पुस्ताहरू जसले तपाईँ येशू प्रभुको दिनको निम्ति बोलिदिए, जुन कुरामा तपाईँ प्रभु येशू यस पृथ्वीमा परमेश्वरबाटका रहस्यका मानिसको हृदयले हे परमप्रभु बुझ्न नसक्ने, यस संसारका तत्त्वको कारणले बुझ्न नसक्ने, तान्न नसक्ने परमप्रभु तपाईँ अनन्तका परमेश्वरको ती विषयका कुराहरूमा जिउनुहुने, हिँड्नुहुने, मानिस जातिहरूलाई अन्धकारदेखि जीवनमा ल्याउनुहुने, छुटकारा दिलाउनुहुने परमेश्वर तपाईँ। हे परमप्रभु तपाईँ येशू प्रभु त्यस बसालेको शरीर, पवित्र आत्मा त्यस बसालेको शरीर, प्रभु येशू तपाईँ जिउनु भएको त्यस शरीर, हे परमप्रभु तपाईँ परमप्रभु त्यस पुस्तामा, हे परमप्रभु यस पृथ्वीमा अनन्तका वचन, हे परमप्रभु तपाईँ जिउनु भएको समय जसको निम्ति हे परमप्रभु विभिन्न विभिन्न पुस्ताका मानिसहरूले तपाईँ प्रभुको निम्ति हे परमप्रभु जिएर सेवा गरेर तपाईँ परमप्रभुको निम्ति पाथवेजहरू तयारी गरिदिए। आज त्यही शरीरमा हामी बसालेका छौँ। त्यही शरीरलाई यस पुस्ताले ह्यान्डल गर्नु नजान्दा तपाईँ परमेश्वरको अगमबाणीय वचनहरू, तपाईँ परमेश्वरको प्रोफेटिक डिक्लेरेसन वचनहरू, परमेश्वरको आत्माका सेवाका कामहरू, परमेश्वरको आत्माका सङ्गतिका कामहरू, ती कुराहरू नबुझ्दा नजान्दा त्यही शरीर जो तपाईँ परमेश्वर आफ्नो वचनमा हर हमेसा पवित्र आत्मा तपाईँ परमेश्वरले गाइडेन्स गर्नुभयो, तपाईँको हरेक अनन्तका विषय कुरामा, अडर गरिएको विषय कुरामा प्रभु येशू तपाईँ उक्लिनुभयो, तपाईँ हिँड्नु, हरेक वचनको पालनामा तपाईँ प्रभु अपरेट हुनुभयो। त्यही शरीरमा प्रभु हामी यस पुस्तामा जिएको मण्डली तथा हामीलाई अर्डरली हामीलाई फ्रेमिङ हुन आउँदछ। न त तपाईँ परमेश्वरको वचनको गाइडेन्समा हामी आउन सक्दछौँ, न त तपाईँको इन्स्ट्रक्सनमा हामी जिउन सक्दछौँ, न त तपाईँको पाथवेजहरू नै हामी खुट्याउन सक्दछौँ प्रभु। लर्ड एडोनाई, हे सर्वोच्चको प्रभु, तपाईँ परमप्रभु परमेश्वरले यही दिनमा यही समयमा लेखेको वचनमा हे प्रभु जिउनलाई हे परमप्रभु तपाईँको आत्माको छुवाई यस पुस्तालाई चाहिएको छ। सर्वशक्तिमान हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले अब्राहमलाई ती दिनमा उनको निम्ति हे परमप्रभु तपाईँ परमेश्वर जुन रूपमा प्रस्तुत हुनुभयो ती विषयको कुराहरू यो पुस्ताले हे परमप्रभु पढ्न जानेको छैन, गुन्न जानेको छैन। पहिलो पुस्ताका प्रभु येशू तपाईँको देहमा बसालेका तपाईँको मण्डली यहुदिया, सामरिया, पृथ्वीको पल्लो छेउ जसलाई सुरु गर्ने ठाउँ यरूशलेमदेखि तपाईँ परमेश्वरमा बढ्नलाई हे परमप्रभु तपाईँको आत्मा, पवित्र आत्माको खाँचो, वचनको खाँचो, येशू प्रभु तपाईँको गाइडेन्स, पवित्र आत्मा तपाईँको गाइडेन्स सारा मोशाका जीवनकालमा परमप्रभु तपाईँको वचनले कुदिदिनुभएका पवित्र आत्मा तपाईँले येशू प्रभु जीवित वचन कुदिदिनुभएका हरेक प्रोपोर्सनमा अगुवाई गर्नुहुने प्रभु तपाईँ, जोहरूले हरेक दिन हरेक समय अवस्था परिस्थिति घटना आदि इत्यादि अवस्थामा परमप्रभु तपाईँलाई हरेक अवस्था परिस्थितिको घटनाभित्र तपाईँ परमेश्वरलाई देख्न, तपाईँ परमेश्वरलाई हेर्न, तपाईँको सुन्दरतालाई क्याप्चर गर्न, तपाईँ परमेश्वरको सल्लाहलाई त्यस अवस्थामा बुझ्न दिनरात खोलाको धारमा रोपेको बोट जस्तो परमप्रभुको वचनमा दिनरात मनन गर्ने मानिस जस्तै पहिलो पुस्ताका मानिसहरू सारा प्रभु यस वर्तमान पुस्ता नेपाली जगत मण्डली हे परमप्रभु तपाईँको वचनको आडमा, तपाईँको वचनको सत्यताभित्रका बुदाहरूमा यस वर्तमान पुस्ताले आफ्नो पाइला तपाईँ प्रभुमा तपाईँको वचनको ज्योतिको भरोसाका, इन्स्ट्रक्सनका, गाइडेन्सका तपाईँ परमेश्वरको वचनले लिड गर्ने पवित्र आत्मा तपाईँले ती कुराहरूमा सहायता पुर्याउनु हुने परमेश्वर यस वर्तमान युग मण्डलीलाई हे परमप्रभु डाइभर्ट नहुन, नचिप्लिन, ट्विस्ट नहुन हे परमप्रभु म पुकारा गर्दछु। सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वर अद्भुत अचम्म उदेकको परमेश्वर, तपाईँ आफ्नो लेखेको वचन, पुस्तौँ पुस्तामा राखिएको वचन हे परमप्रभु, पहिलो पुस्ताका मानिसहरूको बीचमा जसरी मानिसहरूको भिडको आवाजले, मानिसहरूको भिडको आफ्नो बुझाइका कुराले तपाईँ परमप्रभुको कामलाई, तपाईँ परमप्रभुको मानिसहरू येशू प्रभु वचनमा, पवित्र आत्मामा आँट र भरोसामा बसेको खातिर ती भिडले, ती भिडको आवाजले, ती भिडको दबावभित्र उनीहरूको पाइला चिप्लिएन, उनीहरूको पाइला डगमगिएन, उनीहरूको पाइला ट्विस्ट भएन। कारण प्रभु तपाईँ परमेश्वरले ती दिन ती समय तपाईँले ह्यान्डल गरिदिनु भयो प्रभु। अनि त्यसको निम्ति पहिलो पुस्ताका मानिसहरू तपाईँको आत्माको भयमा अपहरण भएको कारण, पवित्र आत्मालाई सन्ताप नदिएको कारण, परमेश्वर तपाईँको अधीनमा रहेको कारण, पवित्र आत्मा तपाईँको अधीनमा रहेको कारण, तपाईँ परमेश्वरको अधीनताका वातावरणभित्र एकअर्कामा आदरयोग्य अधीनतामा बसेको कारण, हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले ती समयमा जुन गवाही दिनुभयो, मानिसहरूलाई सुन्नको निम्ति हृदय खोलिदिनु हुने परमेश्वर, परमेश्वरले ती लेखेका वचनहरू ठहराएको समयको निम्ति उग्रिएका दिनका परमेश्वरको हातका कामहरूका ती समयलाई पुष्टि गर्ने गवाही दिने वचनहरू, हे परमप्रभु, यी सबै प्रभु यस वर्तमान युगमा तपाईँ परमप्रभु परमेश्वरको देह नेपाली जगत मण्डली, हे परमप्रभु, तपाईँ परमेश्वरको रहस्यमय वचनको यस पुस्तामा राखिदिएका भण्डारहरू, यस पुस्तामा गवाइदिने भण्डारहरू, यस पुस्तामा नडगमगिने पाइलाहरू, यस पुस्तामा राखिएका लाउरो र लाठोको सेवकैहरू, यस पुस्तामा राखिदिएका एपिस्कोपस सेवकाईहरू, यस पुस्तामा राखिदिएका बडी स्ट्रक्चरका हरेक सन्तहरूको तपाईँ प्रभुप्रतिको, हे प्रभु, तपाईँ परमेश्वरले राखिदिएका अनुग्रह अनुसार हरेकलाई बाँडेर दिनुभएका तपाईँको उपयोगी भाँडाहरू प्रभु, यी सबै कुरामा बलियो हुन, तपाईँको झरीले भिजेको हुन, तपाईँको आत्माले लिड भएको हुन। अब्राहम लिड भएर गए, मोशा लिड भएर गए, हे परमप्रभु, पहिलो पुस्ताका मानिसहरू लिड भएर गए, तर यस पुस्ताका मानिसहरू हे परमप्रभु वर्षेनी हे परमप्रभु ठेस ठोकर हानि नोक्सानी बदनामी झेलिराख्ने मार्ग चुनेको खातिर, मार्ग चुनेको कारण हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वर कहाँ आइपुग्न नसकेको अवस्थाको कारण प्रभु म प्रार्थना गर्दछु, पश्चाताप गर्दछु प्रभु। हामी नेपाली जगत मण्डली time to time, time to time तपाईँ परमप्रभुको सँग इजरायली जस्तै तपाईँ परमप्रभुलाई विरोध गर्ने, तपाईँ परमप्रभु परमेश्वरलाई रिस उठाउने, तपाईँ परमप्रभु परमेश्वरलाई क्रोधित तुल्याउने वातावरण सृजना गर्ने ती उहिलेका पुस्ता चाहिँ, उहिलेका ती हठी मानिसहरू चाहिँ, ए परमप्रभु, हामी नेपाली जगत मण्डली तपाईँ परमप्रभुलाई प्रेम गर्दैछौँ भन्दा भन्दै स्वर्गीय प्रेमको विषयको कुरामा यस भौतिक संसारका अनुपयोगी, उपयोग नहुने, धक्का लाग्ने, कमसल बनाइदिने, ख्रिस्टको शरीरलाई मक्काउने, हे परमप्रभु, तपाईँ परमेश्वरको स्वर्गीय प्रेमको ठाउँमा संसारिक चालचलनको स्वभावका, तपाईँको वचनका आँट र भरोसाको कुरा, संसारिक थोकहरूको घोडामा, रथहरूमा आँट र भरोसाको कुरा, परमेश्वरको वचनको जगमा हे प्रभु आउन नसकेको हामी नेपाली जगत मण्डलीमाथि प्रभु हामीमाथि दया गर्नुहोस्। तपाईँको वचन, लेखिएको वचन, तपाईँ यीशु प्रभुले बोल्नुभएको वचन विभिन्न पुस्ताहरूमा तपाईँको दास अगमवक्ताले बोलेका वचन, तपाईँ येशू प्रभुले आफ्नो दास यूहन्नालाई बोलेको वचन, पत्रुसलाई बोलेको वचन, पावलले बोलेको वचन, पवित्र आत्माद्वारा यस पृथ्वीमा एक्जिक्युट हुनुपर्ने, बसालेर आउनुपर्ने, देखा परेर आउनुपर्ने परमेश्वरको माइन्ड, थट्स र विचारहरू, परमेश्वरको योजनाको कुराहरू, परमेश्वरको अनन्तका स्वरूप दिन प्रतिदिन दिन प्रतिदिन निक्लिनु पर्ने ठाउँमा हे परमप्रभु वर्षेनी ब्यारेननेस, हे परमप्रभु नेपाली जगत मण्डली वर्षेनी ब्यारेननेस, हरेक साता, हरेक महिना, वर्ष हे परमप्रभु ब्यारेननेसमा गइरहेको मण्डली, अनिकालले ढाकिएको मण्डली, परमेश्वरको अनन्तका कुराहरू अब्राहममा कसरी देखा परे, मोसामा कसरी ती परमेश्वर तपाईँको योजनाका कुराहरू अपरेट भएर आए, ती कसरी हे परमप्रभु दाउदको जीवनमा ट्रान्जिसनिङ हुनुपर्ने विषयलाई कसरी तपाईँ परमेश्वरको आत्माले ती पाललाई तपाईँ परमेश्वरले मन्दिरमा ल्याउन चाहनुहुने परमेश्वरले ती दिनका मानिसलाई आत्मामा उत्तेजित गर्नुहुने परमेश्वर यस वर्तमान युग नेपाली जगत मण्डली हरेक तपाईँ परमेश्वरले बोल्नुभएको वचनका उपयोगी कुराहरूमा हे प्रभु, हे परमेश्वर, यस पुस्ता ब्यारनेसमा बसालेको असङ्ख्य असङ्ख्य वर्षहरू भएको छ, अनेकौं दशकहरू भएको छ। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले हे सर्वशक्तिमान, जसरी मोसाको दिनमा, मोसाको समयमा तपाईँले त्यागिसक्नुभएका ती हठी विद्रोही ती पुस्तालाई उनीहरूको बिचमा आइरहेको मुनाहरू, ठोक्रामा लुकाइरहेको काँडहरू तपाईँ परमेश्वरले सिकाउन, उनीहरूलाई तपाईँको चरणमा डोर्याउन, उनीहरूलाई फिट गर्न, उनीहरूलाई तालिम दिन, ती सँगसँगै हे परमप्रभु, हे परमेश्वर, ती सामा अनि गहुँको रूपमा बसालेका ती समाज ती अवस्थामा हुँदा हुँदै पनि प्रभु तपाईँ परमेश्वरले तपाईँ आफै नै मुभ हुनलाई, तपाईँ परमेश्वर अघि बढ्नलाई मोसाका दिनमा हे परमप्रभु तपाईँ खडा हुनुहुने भएको परमेश्वर यी समय, यी दिन, यी समयमा प्रभु तपाईँ परमेश्वरको अनुग्रहको भरपुरी नेपाली जगत मण्डलीलाई तपाईँ परमेश्वरको छोएको खाँचो छ प्रभु। हरेकको जीवनमा ख्रिस्ट प्रभु तपाईँको अनुग्रह तपाईँ परमेश्वरबाटका हे परमप्रभु हरेकलाई दिएका अनन्तका महिमाका सम्पत्तिहरू, महिमाका ढुकुटीहरू, महिमाका हे परमप्रभु सेवाको कामका ढुकुटीहरू यो पुस्ताले जान्न सकेको छैन, यो पुस्ताले खुट्याउन सकेको छैन, यो पुस्ताले तपाईँको वचन अनुसारको हे परमप्रभु वचनको गाइडेन्सभित्रका, वचनका इन्स्ट्रक्सनभित्रका, वचनभित्रका हे परमप्रभु व्यवस्थित हुनुपर्ने कुराहरू यो पुस्ताले ढाल्न सकेको छैनौँ, सुन्न सकेको छैनौँ, बोल्न सकेको छैनौँ, अन्तस्करणमा निक्लिन सकेको छैन। न त कसैले सुन्नु सक्छ, न कसैले बोल्नु सक्छ, न कसैले ती कुरालाई स्थापित गर्नु सक्छ हे परमप्रभु। तर तपाईँ येशू प्रभु त ती दिनमा अगमवक्ताहरूले बोलेको वचन अनन्तमा परमेश्वर तपाईँ त्यो वचन देहदारी भइकन सारा थोकलाई सेटअप गर्नुहुने परमेश्वर आफ्नो शरीरमा, आफ्नो देहमा पवित्र आत्मा तपाईँको सहायता, पिता तपाईँको इच्छा सारा थोकलाई सेटअप गर्न, सारा थोकलाई धार्मिकतामा सेटअप गर्न, पुरा गर्न ओर्ली आउनुभएका प्रभु तपाईँ हे परमप्रभु यस पुस्तालाई तपाईँ परमप्रभु परमेश्वरको येशू प्रभु तपाईँको शरीरलाई, देहलाई तपाईँ प्रभु जिउनु भएको त्यस रहस्यका भेदहरूका हे परमप्रभु यस पुस्तालाई तपाईँ परमेश्वरको यर्मिया 33 अध्यायको 3 पदमा तपाईँ प्रभुले बोल्नुभएको वचन यस पुस्तामा घोर अन्धकारमा गइरहेका यरूशलेम हे परमप्रभु भत्किन लागिरहेका अन्धकार, हे परमप्रभु अन्धकारका घडी यरूशलेमलाई विजय गर्न आइरहेका अवस्थामा मानिसहरूको हृदय ढाकिरहेको अवस्था, छोपिरहेको अवस्था, अन्धकारले सबै हे परमप्रभु छोपिरहेको अवस्था, परमप्रभु तपाईँ परमेश्वरले ती दिनमा आफ्नो दास यर्मिया अगमवक्तालाई तपाईँ परमेश्वरले आफ्नो मानिसहरूले सुनुन्, खोजुन्, भेटुन् भनिकन मलाई पुकार, अनि म तँलाई जवाब दिनेछु। यस अन्धकारको बिचमा, अन्धकार बढिरहेको बिचमा, सहरलाई अन्धकारले छोप्न लागिरहेको बिचमा, अन्धकारको घडी आउन लागिरहेको बिचमा, वेदी भत्किन लागेको बिचमा, मन्दिर भत्किन लागेको बिचमा, जगहरू हल्लिन लागेको बिचमा, सहरमा आगो लाग्न लागेको बिचमा, हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले आफ्नो दास अगमवक्ता यर्मिया मलाई पुकार, मलाई सोध भन्नुहुने प्रभु तपाईँ यस पुस्ताले तपाईँलाई खोज्न हामी सकेका छैनौँ। हे परमप्रभु, न त ती दिनका मानिसहरूले, पुजारीहरूले तपाईँलाई खोजे, न त तपाईँलाई सोधे, न त तोराको विषयमा, तपाईँको वचनको इन्स्ट्रक्सनको विषयमा ती शास्त्रीहरूले तपाईँको भेद नै पाउन सके। हे परमप्रभु, ती अवस्था हामी नेपाली जगत मण्डलीमा आइपरेको छ। सर्वशक्तिमान हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस्। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले यर्मिया अगुवाई दाउदको दिनमा लुटेका घरहरू, लागेका आगोहरू, ती सबै कुरालाई सामना गर्नु, थाकेको मानिस, गलेको मानिस, हारेको मानिस, निसहाय मानिस, असहाय मानिसलाई बल दिनुहुने परमेश्वर यी दिनमा हे परमप्रभु नेपाली जगत मण्डलीको सोच विचार, उठाइ बसाइ, काम गराइ सबै तपाईँ परमेश्वरको वचनको, जीवनको लक्ष्यको कुराहरूमा हे प्रभु आइपुग्न नसकेको मण्डलीको अवस्थामा हे परमप्रभु तपाईँ परमप्रभुले आफ्नो मण्डलीप्रतिको दाउदको दिनमा दया गर्नुहुने, दाउदको दिनमा दाउदको हृदयको अन्तस्करणको क्रन्दनलाई लुटेको अवस्था, आगो लगेको अवस्था, कमजोर हे प्रभु दरिद्र अवस्थामा, हड्डी मक्किरहेको अवस्थामा परमप्रभु तपाईँ परमेश्वर स्वर्गबाट गर्जनको साथमा ओर्लिआउनु हुने परमेश्वर, अन्धकारले ढाक्न अघि, अन्धकारले मिच्न अघि हे परमप्रभु आफ्नो दास अगमवक्ता यर्मियालाई मलाई पुकार अनि मलाई सोध, अवस्था र परिस्थितिको बिचमा रहस्यका भेदहरू म खोल्नेछु। तपाईँ परमेश्वरले भन्दा भन्दा 70 वर्ष हे परमप्रभु तपाईँको मानिसहरू पश्चाताप गर्न मानेन, तपाईँको मानिसहरू फर्किन मानेनन्, तपाईँको मानिसहरू तपाईँलाई सुन्न मानेनन्। सहरका नायकीहरू, सहरका शासकहरू, देशका शासकहरू परमप्रभु तपाईँको वचनको अवहेलना गरे, तपाईँ परमप्रभु परमेश्वरलाई तिरस्कार गरे। हे परमप्रभु तपाईँ परमेश्वरले आफ्नो अनन्तका दया कृपा भलाई तपाईँ परमेश्वर बोल्दा बोल्दै, तपाईँ परमेश्वर ओर्लन चाहँदा चाहँदै मानिसहरूको हठी स्वभाव, मानिसहरूको विद्रोही स्वभावले तपाईँ परमप्रभुलाई स्वर्गबाट झर्न दिएन प्रभु। त्यसरी नै हे परमप्रभु यी दिन यी समय हामी नेपाली जगत मण्डली ओभानो हुन रुचाएका छौँ, ब्यारनेस हुन रुचाएका छौँ। तपाईँ परमप्रभु परमेश्वरलाई तिरस्कार गरी लाउडिसिया मण्डली जस्तै तपाईँ परमेश्वरलाई बाहिर हे परमप्रभु हामीले तुलाएका छौँ। न त हामी तपाईँको ढटकाइ सुन्न सक्छौँ, न त हाम्रो आफ्नो अवस्था नै हामी देख्न सक्छौँ। हे परमप्रभु यस वर्तमान युग नेपाली जगत मण्डली हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरको आफ्नो जीवित वचन ओ लाटेडोनाई तपाईँ येशू प्रभुको दिनको निम्ति जसरी सामुएलदेखि तपाईँको मानिसहरूले तपाईँ येशू प्रभुको दिनको निम्ति बोले, घोषणा गरे, तपाईँको निम्ति धार्मिकताका मार्गहरू तयार गर्थे, सत्यताको मार्गहरू तयारी गर्थे, पवित्रताको मार्गहरूको घोषणा गरिदिए। हाम्रो राजा, हाम्रो मालिक यस पृथ्वीमा हिँड्नलाई, देखा पर्नलाई हे परमप्रभु, त्यही शरीर वर्तमान युग नेपाली जगत मण्डली, हे परमप्रभु, त्यस मार्गमा हामी हिँड्न जानेनौँ, चल्न जानेनौँ, तर तपाईँको मार्गलाई ट्विस्ट गर्ने, बङ्गाइदिने, तपाईँको मार्गलाई हे परमप्रभु बरालिएको भेडा चाहिँ भएर एकातिर लाग्ने खालके भइदियो प्रभु। हे सर्वशक्तिमान, हामीमाथि कृपा गर्नुहोस्, हामीमाथि दया गर्नुहोस्। तपाईँ परमप्रभुको वचनको इन्स्ट्रक्सन हरेक पुस्ता पुस्तामा वचनको ज्योति फैलाउनु हुने, वचनभित्रको आँट र भरोसामा जगमा ल्याउनु हुने प्रभु तपाईँ यस वर्तमान पुस्ता नेपाली जगत मण्डली तपाईँ परमप्रभुको वचनको वचन सङ्ग्रह 119 देखि 105, हे परमप्रभु नेपाली जगत मण्डलीमा यो वचन हरेकको जीवनमा एलीको दिनमा बले झैँ सामुएलले ती दिनलाई, ती समयलाई ह्यान्डल गरे झैँ यस पुस्ताले ह्यान्डल गर्न, यस पुस्ताले जोगाउन, दाउदको दिनमा दाउदले जोगाए झैँ हे परमप्रभु म पुकार गर्दछु लर्ड, त्यस सेवकाईलाई कन्टिन्युटी दिन तपाईँ येशू प्रभु सिलो नआउन्जेल बन्दी अवस्थामा भए तापनि, वेदीको सेवा काम रोकिए तापनि तपाईँ परमप्रभु परमेश्वरले वेदीको सेवाको निम्ति तयारी गर्नुहुने प्रभु तपाईँ लागेको दोषलाई, अन्धकारलाई तपाईँ परमेश्वरले निशस्त्र पार्नुहुने प्रभु तपाईँ प्रधान पुजारी यहोशूको सेवाको कामलाई अन्धकारले गिजाइरहेको अवस्था, निन्दा गरिरहेको अवस्थालाई परमप्रभु तपाईँ परमेश्वरले ती अपवादलाई तपाईँलाई परमेश्वर तपाईँलाई हे परमप्रभु लागेको निन्दालाई छेकिदिनु हुने, पर्खाल उठाइदिनु हुने परमेश्वर यस पुस्तकको तपाईँ परमप्रभु परमेश्वरको ख्रिस्टको देहको विवरणको, ख्रिस्टको देहको हे परमप्रभु तपाईँको आफ्नो देहको स्वरूपको हे परमप्रभु तपाईँको वचनबाट आफूलाई हेर्न, निहार्न, तपाईँको वचनबाट आफूलाई देख्न यस पुस्ताले हे परमप्रभु तपाईँको वचनबाट हेर्न जानु म प्रार्थना गर्दछु प्रभु। यी दिनमा, यी समयमा नोआ झैँ हे परमप्रभु बिथुलिएको समाजको बिचमा आफ्नो परिवार हे परमप्रभु बिल्ड गर्नलाई एकसाथ, भोजन गर्नलाई एकसाथ परमप्रभु तपाईँ परमेश्वरले बसाल्नु भएको, दिनुभएको इन्स्ट्रक्सनमा डोरिएका मानिसहरूको जीवन हे परमप्रभु अन्धकारलाई तपाईँले पन्छ्याउनु हुँदा बोटमा तपाईँ परमेश्वरको त्यस इन्स्ट्रक्सनको, गाइडेन्सको त्यस बसालेका तपाईँको माइन्डमा बसालेका मानिसहरूको जीवन हे परमप्रभु 40 दिन 40 रात जसरी एक समय उनीहरूको जीवन निर्माणमा बिते, एकअर्कामा 40 दिन नजिकमा बित्ने मौका पाए। एक साथमा परमप्रभुले नयाँ दिन हो, नयाँ आकाश, नयाँ पृथ्वी उघार्नु भएको दिनमा एक साथ प्रभु तपाईँ परमेश्वरलाई होम बलि वेदी चढाइदिए। हे परमप्रभु यी सबै कुराबाट प्रभु हामी टाढा छौँ, सामाजिक दूरी छौँ, एकअर्कामा मण्डली प्रभु हामी दूरी छौँ, आदरको कुराहरू सबै दूर भएर गएको छ, बिरानो भएर गएको छ। सर्वशक्तिमान म प्रार्थना गर्दछु लर्ड, तपाईँ परमेश्वरको अनन्तका, तपाईँ परमेश्वरको विस्डम, नलेज, अन्डरस्ट्यान्डिङ ख्रिस्ट प्रभु तपाईँको देहमा भएको पवित्र आत्माले सहायता गर्नुहुने मण्डली नेपाली जगत प्रभु तपाईँ प्रभुमा नोआको जीवन, उहाँको परिवारको परमप्रभु तपाईँ परमेश्वरको इन्स्ट्रक्सनभित्र, तपाईँको गाइडेन्सभित्र, तपाईँ परमेश्वरको आफ्नो माइन्डभित्र बसालेको परिवार सर यस वर्तमान पुस्ता ख्रिस्टको माइन्डमा बसालिन म प्रार्थना गर्दछु हे परमप्रभु, ताकि तपाईँ प्रभुसँग निर्माणमा एकै साथमा 40 दिन 40 रात एक साथ नजिकमा बसालेका परिवार सर बाहिरको कुनै पनि कुराले छुन नसकिने त्यो परिवार, हलाउन नसकिने परिवार, तपाईँ परमेश्वरको सेवा काममा उचित, तपाईँ परमेश्वरको अगाडि ग्रहणयोग्य बलिदान ल्याउने त्यो परिवार सर परमप्रभु तपाईँ परमेश्वरमा बसालेको परिवार सर यस वर्तमान पुस्ता तपाईँ परमप्रभुमा, हे परमप्रभु तपाईँको वचनको ज्योतिमा आउन म प्रार्थना गर्दछु, सहायता गर्दछु। येशू प्रभु तपाईँको नाम